म 82-83 को लागि वार्षिक कार्यक्रम तथा नीति तर्जुमाको लागि राय सुझाव सङ्कलन कार्यक्रमका कार्यक्रम अध्यक्ष एवं यस संस्थाका अध्यक्षज्यू, भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू हाम्रो आजको प्रमुख हुनुहुन्छ। त्यस्तै गरी सल्लाहकार बालगोविन्द सर, निर्वाहक अध्यक्ष हाम्रो कृष्ण सर लगायत उपस्थित सम्पूर्ण संस्थापक सदस्यज्यूहरू, उपसमितिका सदस्यज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू र कर्मचारी मित्र सबैमा हार्दिक नमस्कार र सहकारी अभिवादन टक्र्याउन चाहन्छु। पक्कै पनि यहाँहरूले आज अलिक भिन्न र नयाँ किसिमको कार्यक्रम राखिदिनु भएको छ, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामी अहिले तेस्रो त्रैमास, हाम्रो पहिलो त्रैमास चाहिँ असोजभित्र हुन्छ र दोस्रो त्रैमास पुस र चौथोमा तेस्रोमा हाम्रो चाहिँ चैत र असारमा चौथो हुन्छ। हाम्रो अहिले तेस्रो त्रैमासिक समीक्षा अन्तर्गत हो, अर्धवार्षिक पक्कै होइन। र यो अन्तर्गत अहिले हामी चैत 15 गते नेपालको बजेट भाषण सुरु हुन्छ र हाम्रो पनि अहिले त्यसैको तयारी मैले लिएको छु। यो 82-83 को नीति तथा कार्यक्रम र वार्षिक कार्यक्रमलाई चाहिँ यो तर्जुमा गर्नको लागि एउटा सुझाव सङ्कलन भएको छ। यो साह्रै राम्रो कार्यक्रम भएको छ। यसबाट चाहिँ यहाँहरूले 82-83 सालमा महत्त्वपूर्ण नीति तथा कार्यक्रम तर्जुमा गरेर उपलब्धि हासिल गर्नेमा हामी विश्वास गर्न सक्छौँ। र यसै क्रममा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडलाई पनि आमन्त्रित गरेर केही कुराहरू राख्ने मौका दिनुभएकोमा कमलविनायकबचत तथा ऋण सहकारी संस्था लि.टि.लाई पनि म धन्यवाद दिन चाहन्छु। म यहाँ बस्दै गर्दाखेरि मैले पनि संस्थाको बारेमा र यहाँहरूको आर्थिक प्रगतिको बारेमा र भइरहेको अवस्थाको बारेमा जानकारी प्राप्त गरेँ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यसै प्राप्त जानकारी अनुसार यहाँहरूले व्यक्त गरेका चिन्ता जायज छ। यस चिन्तालाई हामीले मनन गरेर हामीले चाहिँ प्रगतितर्फ चाहिँ लानको लागि यसले शक्ति दिन्छ भन्ने हामीले आशा राखेका छौँ। र जुन अहिले भर्खरै सचिवजीले प्रस्तुत गर्नुभएको एउटा चाहिँ कार्यकालीन अवस्थामा हामी को को थियौँ भन्ने एउटा सम्झना हामीलाई दिलायो। हामीले सुरुदेखि अहिले 18औँ वार्षिक सारांशसम्म आउँदाखेरिको प्रतिनिधित्व कसले कसले कसरी गरिरहेको छ भन्ने कुराको तस्बिर उहाँले प्रस्तुत गर्नुभयो र सदस्य सङ्ख्याको वृद्धिलाई पनि उहाँले यहाँ राखिदिनु भयो। यो एउटा हामीलाई स्मरण भयो र हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराको जानकारी हामीले प्राप्त गऱ्यौँ। यो राम्रो कुरा हो। र त्यसैसँगै हामीले एउटा कुरा अझ जोड्न पाएको भए धेरै राम्रो हुन्थ्यो। त्यो के कुरा भन्दाखेरि हामीले एउटा भिजन, मिसन र अब्जेक्टिभ अथवा चाहिँ लक्ष्य र परिकल्पना हामीले तय गरेका छौँ। ती परिकल्पना र लक्ष्य प्राप्तिको लागि हामीले तिनजना अध्यक्षज्यूहरूले चाहिँ कार्यकाल सम्हाली सक्नुभएको छ। त्यो अवस्थामा हरेक कार्यकालमा चाहिँ हामीले के कति आर्थिक रूपमा प्रगति गरे, कति आकार हामीले सेयर पुँजी कति पुर्यायौँ, त्यस्तै गरी जगेरा कोष कति पुर्यायौँ, ऋण कति पुर्यायौँ, होइन? त्यस्तै हामीले चाहिँ सदस्य सङ्ख्या चाहिँ आएको छ तर तुलनात्मक रूपमा आएको छैन। तुलनात्मक रूपमा कति पुर्यायौँ भन्ने कुराको पनि त्यो आर्थिक रूपमा एउटा पाटो हरेक कार्यकालको आयो भने हामी त्यो तुलनात्मक रूपमा हामी पनि हेर्न सक्थ्यौँ, होइन? अर्को एउटा चाहिँ यो हामीले सांस्कृतिक उत्थानको लागि पनि हामीले काम गरिरहेको र त्यसमा हामीले कुन कार्यकालमा के चाहिँ कार्यक्रम गर्यौँ सांस्कृतिक उत्थानको लागि। जस्तै हामीले बाजा त सिकाएकै छ, होइन? त्यसमा बाजा सिकाएर हामीले सहभागितामूलक कार्यक्रम अन्तर्गत हामीले कुन कुन ठाउँमा हामी सहभागिता सांस्कृतिक उत्थानको लागि सहभागिता देखायौँ, त्यो कुराहरू पनि आयो भने सामाजिक उत्थानको कुराहरू पनि यहाँ आउँथ्यो। र अर्को चाहिँ हामीले सामाजिक उत्तरदायित्व हामीले निभाइरहेका छौँ र सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले हरेक वर्ष नगरपालिकालाई यो जुन संरक्षित पुँजी फिर्ता कोष रकम चाहिँ हामी सदस्यलाई दिन्छौँ र सामुदायिक विकास कोषको 50% पैसा नगरपालिकालाई हामीले सामुदायिक विकासको लागि हामीले दिइरहेका छौँ। त्यो अन्तर्गत हामीले कति रकम हामीले प्रदान गऱ्यौँ हैन। त्यसपछि आएर हामीले समाजको लागि कमलविनायकबचत तथा ऋण सहकारी संस्थाले के कति चाहिँ योगदानहरू गरे, जस्तै हामी सरसफाइमा हुनसक्छ, रक्तदान कार्यक्रम हुनसक्छ, त्यस्तै गरी हामीले चाहिँ यो बाटोघाटो निर्माणमा सहयोग अथवा हरेक कुरामा चाहिँ के कति चाहिँ आर्थिक सहयोगहरू हामीले अथवा श्रम सहयोग गऱ्यौँ, ती कुराहरूको पनि प्रस्तुत भयो भने हामीले सामाजिक अवस्थामा हाम्रो कमलविनायक साकोस कुन अवस्था छ भन्ने कुराको चित्रण त्यहाँबाट हुन्थ्यो। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि संस्था अगाडि बढ्ने भएको संस्थाले तय गर्ने नीति नियमबाट हो र संस्थागत रूपमा हामी संस्थागत रूपमा विकास पनि त्यो क्रमलाई हामी लिन सक्छौँ। त्यो अन्तर्गत हामीले त्यो कार्यकाल कुन कार्यकालमा हामीले कुन नीति बनायौँ हैन, कुन कार्यकालमा हामीले चाहिँ के के नीति चाहिँ तर्जुमा गऱ्यौँ र परिमार्जन गऱ्यौँ र अहिले हाल हामीसँग चाहिँ के के नीतिहरू तर्जुमा छ, के के कार्यविधि हामीसँग छ, ती कार्यविधि को अवस्था जानकारी हामीलाई हुन्थ्यो। त्यो कुरा पनि प्रस्तुत भइदिएको भए धेरै राम्रो हुन्थ्यो। जे होस् सुरुवात भएको छ, आगामी हुने कार्यक्रममा यी कुराहरू पक्कै आउनेछ र यसले हामीलाई चाहिँ एउटा समीक्षा पनि गराउँछ र त्यसले चाहिँ हामीले हरेक कार्यकालमा हामीले यो यो उपलब्धिहरू हामीले गऱ्यौँ भन्ने एउटा संस्थागत गर्न पनि हामी सक्छौँ र डकुमेन्टेसन अथवा चाहिँ हामीले तथ्याङ्कीय अद्यावधि गर्न चाहिँ हामीलाई सहयोग पुग्छ। यो भए अहिले सचिवजीले प्रस्तुत गरेको कुरामा यी कुराहरू आगामी कार्यक्रममा थप हुने मैले आशा लिएको छु। र अर्को आर्थिक रूपमा पनि यहाँ मैले कोषाध्यक्षबाट चाहिँ विवरण पेश गरेको पाएँ। यो धेरै राम्रो किसिमले उहाँले प्रस्तुत गर्नुभएको छ। यसमा अझ राम्रो गर्ने आधारहरू धेरै छन्, जसमा तपाईँको तुलनात्मक रूपमा प्रस्तुत भएको छैन। जस्तै हामीले गएको असारमा हामीले कति चाहिँ हामीले वासलात र आय पुर्याएका थियौँ र त्यो अहिले हामीले 81-82मा कति पुर्याउने भन्ने कुराको एउटा अनुमान हामीले गरेका थियौँ, जुन सारांशबाट हामीले पास पनि गरेका थियौँ। त्यो पास गरेका कुरालाई अहिले हामीले कतिसम्मको चाहिँ मिट गऱ्यौँ त, हामीले लिएका लक्ष्य कतिसम्म प्राप्त गरे त, त्यो किसिमको चाहिँ यहाँ तुलनात्मक अध्ययन गर्न पाएको भए अझ हामीले चाहिँ कति काम गरे गरेन आर्थिक पाटोमा त्यहाँबाट चाहिँ छलङ्ग हुन्थ्यो हैन, देखिन्थ्यो। त्यो कुराको पनि आओस् भन्ने म चाहन्छु। अब धेरैजसो हाम्रा सल्लाहकारज्यू अनि निर्मलजीले पनि भन्नुभयो, हाम्रो अहिले चाहिँ समस्या भनेको ऋण फ्लो छैन, लगानीको क्षेत्र छैन अहिले। पक्कै बजारमा त्यो किसिमको अवस्था सिर्जना भएको छ। अब यो त कहाँ पुर्याउला, यो पाकिस्तान र इन्डियाको युद्ध चर्कियो भने यसले हाम्रो स्थिति के होला भन्ने त हामीले अनुमान गर्न गाह्रो छ। त्यही भएर यो अवस्थामा अहिले हामीले यसो मैले तथ्याङ्क पनि हेर्दाखेरि यहाँहरू चाहिँ ऋण लगानीमा प्रखरै देखिन्छ। किन देखिन्छ भन्दाखेरि मैले यो प्रकाशित हुने सिद्धि गणेशको अनि भक्तपुर बचतको यिनीहरूको हामीले त्यो तथ्याङ्क हेर्दाखेरि 50% बेलो ऋण लगानी देखिन्छ, तर त 50% भन्दा बढी देखिन्छ। तर हाम्रो कमल विनायकको कस्तो पायो भन्दाखेरि 73% चाहिँ लगानी नै देखिन्छ कि। त्यो भनेको पल्स मापदण्ड अनुसार त 70 to 80 भन्छ, यो भित्र हामी स्ट्यान्डर्डमा छौँ। अर्को बचत पनि हेऱ्यौँ, बचतमा पनि हामी चाहिँ 70 to 80 हुनुपर्नेमा 80% छ। त्यो पनि अब त्योभन्दा चाहिँ बढ्नु भएन, तर स्ट्यान्डर्डमा रहेको चाहिँ मैले पाएको छु। र सेयर पुँजी 10% भन्छ, हामी 8%मा रहेका छौँ। र तरलता तपाईँको चाहिँ 15% भनेको छ, तपाईँको चाहिँ 20%, यो त राम्रै कुरा हो हैन। अब यो किसिमले चाहिँ हामी एउटा वित्तीय रूपमा हामीले हेर्दाखेरि चाहिँ साइजमा छौँ हामी र पल्स मापदण्डमा रहेर हामीले काम गरेको यो तथ्याङ्कले देखाउँछ हैन। तर एउटै मात्र हाम्रो समस्या के आयो भन्दाखेरि हाम्रो ऋण लगानी कस्तो किसिमको हो, हाम्रो ऋण लगानीमा समस्या छ कि छैन, त्यो ऋण लगानीमा हामीले चाहिँ असुल भइरहेको छ कि छैन, ब्याज समयमा आइरहेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण अर्थ त्यहाँ रहन्छ। किन भन्दाखेरि हामीले 80% बचत लिएका छौँ र त्यसमा पनि 73% ऋण लगानीमै छ। ती लगानी गरेका कुराहरू हामीले समयमै उठाउन सकेन भने हामीले बचत फिर्ता गर्न सक्दैनौँ। यो सबैलाई थाहा भएको कुरा हो। तसर्थ हाम्रो ऋण लगानीलाई बढी विश्वास हामीले ध्यान दिनुपर्ने कुरा र त्यो फलोअप गर्नुपर्ने कुरा यसमा देखाउँछ यो तथ्याङ्कले। किन भन्दाखेरि हामीसँग अहिले चैतसम्म आउँदाखेरि हामी पुससम्ममा त 19,60,000को घाटा थियो, त्यसलाई पूर्ति गरेर चैतमा आएर हामी 2,47,000को सरप्लसमा आएको छ। तर यति प्रशस्त छैन। किन छैन भने यसको कारण चाहिँ हामीले उठाउनु पर्ने ब्याज चाहिँ बढिरहेछ। जस्तै उठाउनु पर्ने मतलब ब्याज तपाईँको 66 लाख त अहिले पनि छ हैन। यो तथ्याङ्क अब होला तपाईँको पुससम्मको हुन सक्ला, किन यो तथ्याङ्क मैले हेरिरहेको चाहिँ पुससम्मको हामीले चाहिँ क्लोजिङ गर्दाखेरि ब्याज पनि दिन्छौँ र कति पाउनु पर्ने पनि दिन्छौँ हैन। किन यो भनिरहेको छु भन्दाखेरि हाम्रो ब्याज खर्च मात्र 33 लाख मात्र छ, 33 लाख त मान्दैन। अहिले हामी चैतमा पुगिसक्यौँ, कम्तीमा पनि 45-46 लाख हुनुपर्थ्यो हैन। त्यही भएर यो चैत मसान्तको हाम्रो ब्याज चाहिँ क्लोजिङ गरेको छैन, त्यहाँ चाहिँ हामीले ब्याज दिएका छैनौँ। हामी 6-6 महिनामा ब्याज दिने नीति हुनुपर्छ, त्यो अनुसार यो तथ्याङ्क आएको मैले बुझेको छु। अब यो हिसाबमा हामीले हेर्दाखेरि हाम्रो चाहिँ ब्याज उठाउनेमा हामी बढी तरारता दिनुपर्ने देखियो, धेरै ध्यान दिनुपर्ने चाहिँ देखिन्छ र सतर्क हुनुपर्ने देखिन्छ। यदि यो हामीले उठाउनुपर्ने ब्याजहरू, उठाउनुपर्ने ऋणहरू समयमा उठाउन सकेन भने हामीमा समस्या उत्पन्न हुन सक्छ। तसर्थ यो क्षेत्रमा बढी केन्द्रित गर्नुपर्छ, किनभने हामी बचत नामै बचत तथा ऋण, हामी बचत स्वीकार्छौँ र ऋण प्रवाह गर्छौँ हैन। मुख्य काम यो हो। अरू त्यसबाट बचेको रकमबाट हामीले सामाजिक काम गर्ने हो, त्यसबाट बचेको कामले हामीले सदस्य सुशिक्षितका कार्यक्रमहरू गर्ने हो। र मैले अहिले भर्खरै भन्न छुटेको कुरा जुन हाम्रो सचिवले प्रस्तुत गरेकोमा सदस्य केन्द्रित कार्यक्रम हामीले के गर्यौँ, जस्तै यहाँहरू वनभोज त गएको होला हैन, त्यस्तै गरी हामीले अरू सदस्यलाई इन्भल्भ गरेर यसरी हामीले सुशिक्षित गर्ने कार्यक्रमहरू गरेको होला। ती कार्यक्रमहरू पनि तथ्याङ्कीय रूपमा चाहिँ राखेर समीक्षा होस् भन्ने म चाहन्छु। मैले अब यो वित्तीय रूपमा अहिले भन्नुपर्दाखेरि अहिले यो मलाई व्यवस्थापकजीले दानसले पनि भन्नुभयो, हामीले स्वतन्त्र कोष राख्यौँ 7 लाख चार्ज भनेर, जगेडा कोष हाम्रो 6,50,000 छ हैन, र स्वतन्त्र कोष भनेर हाम्रो 7 लाख छ। अब यो स्वतन्त्र कोष भनेर चाहिँ नामाङ्कन चाहिँ छैन। तपाईँको नियमावलीमा हेर्ने हो भने हामीसँग ऐन र नियमावली हेर्ने हो भने हामीसँग 11वटा कोष छ। त्यो 11वटा कोष बाहेक अरू कोषलाई म्यान्डेटरी मान्दैन हैन। त्यो नमानेपछि हामीले गरेका कोषहरू भनेको त्यो भनेको जस्तै हामी बचतका प्रडक्टहरू बनाउँछौँ नि, त्यो त दायित्व हो, हामी फिर्ता गर्नुपर्छ। तसर्थ अब हामीले मृतक राहत कोष होइन कि बचत भन्यो भने त्यसको स्रोत पनि हामी देखाउन मिल्छ, त्यो सदस्यबाट प्राप्त भएको, र त्यसलाई बचत भनिसकेपछि त्यसलाई ब्याज पनि राख्न पाउँछ कि, त्यो अटोनोमस हुन्छ। कोष देखाएपछि ब्याज राख्न पाउँदैन त्यसमा हैन। त्यो भएर चाहिँ एउटा त्यो अर्को चाहिँ ट्याक्सको हिसाबले पनि हेर्दाखेरि यो एकैचोटि त्यहाँ प्रफिटमा नगइकन कर नतिरिकन अरू कोषमा बाँडफाँड हुँदैन। अब यो त तपाईँको सिधै त्यहाँ जाँदाखेरि त्यो आन्तरिक राजस्व कार्यालयबाट पनि हामीलाई यसको चाहिँ के हो भने कैफियत आउन सक्छ। त्यही भएर यसलाई चाहिँ सदस्य राहत बचत गरेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर मैले सुझाव दिन चाहन्छु। र अर्को भवन निर्माण कोष पनि राख्नुभएको छ। अब एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीसँग जगेरा कोष जति छ त्यही हाम्रो संस्थागत कोष हो। त्यसैबाट हामीले चाहिँ भवन किन्ने, त्यसको 50% हामीले चाहिँ जग्गा जमिन जोड्न अथवा फिक्स एसेट भौतिक सम्पत्ति जोड्न सक्छौँ हामी। तसर्थ हामीले यो कोषलाई जगेरा कोषमै पठाएर जगेरा कोषै स्ट्रङ गऱ्यो भने राम्रो देखिन्छ अहिलेको परिस्थितिमा। मैले किन भनिरहेको छु भन्दाखेरि अहिले भर्खरै हाम्रो निर्मल अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि हामीलाई अध्यादेश जारी भएको छ, नेपाल राष्ट्र ब्याङ्कबाट नीति त्यो निर्देशनहरू जारी भएको छ हैन। यो पौष 14 गते हामीलाई अध्यादेश आएको थियो। त्यो अध्यादेशलाई चैतको 18 गते चाहिँ पास गरेर त्यसलाई कानुनको रूपमा ऐन बनाइसकेको अवस्था छ। त्यसमा महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि अहिले जति हामीले चाहिँ बचत स्वीकारिरहेका छौँ, हामी प्रति व्यक्ति बचत त जति पनि स्वीकारिरहेका छौँ हैन, त्यसमा लिमिटेसन हामीले तोकेकै छैन, राखेकै छैन। त्यहाँ एउटा कुरा के बुझाइराखेको छ भन्दाखेरि हाम्रो कार्यविधिले टोकेको अधिकतम बचत लिन पाउँछ भनेर, तर हाम्रो कार्यविधिले अधिकतम बचत यति लिने भनेर टोकेकै छैन। त्यो नटोकेपछि त हामीले एउटा असीमित रूपमा बचत लिइरहेको छौँ एउटा व्यक्तिकै, होइन। तर अब यो लिन पाउने स्थिति छैन। ऐनले नै हामीलाई चाहिँ सीमा कायम गरिदियो। हामीले के सीमा कायम गर्यो? पहिला त 10 लाख प्रति व्यक्ति 10 लाख भनेको थियो, त्यो 10 लाख हुँदैन भनेपछि बिराउनुजी हटाउनुपर्छ भनेर ल अब कमसेकम सीमा त राख्नुपर्छ भनेर के ल्याइदियो भन्दाखेरि तपाईँको प्राथमिक पुँजी कोषको 10% भनेर ल्याइदियो। हेर्नुहोस्, अब प्राथमिक पुँजी कोषको 10% भन्नाले हामीले कसरी बुझ्ने भनेर मालपोत गयो भने तपाईँले 10 करोड लाख मात्र बचत अथवा ऋण दिन पाउँछ भनेर रोकै गर्न दिँदैन, उसले पनि बुझाएन। ऋण त प्राथमिक पुँजी कोषको 15% हो, होइन। अब हामीले बुझ्नुपर्ने यतिको हामी नेतृत्व तहले त बुझ्नुपर्छ प्राथमिक पुँजी कोष भनेको के हो भन्ने कुरा। प्राथमिक पुँजी कोष भनेको चाहिँ सेयर पुँजी र जगेरा कोष। सेयर पुँजी हाम्रो चाहिँ 84 लाख छ र हाम्रो जगेरा कोष 6 लाख छ। यो हिसाबमा त हाम्रो चाहिँ 90 लाख मात्र पैसा छ। हेर्नुहोस्, 90 लाखको पैसाले 10% गर्दाखेरि कति आउँछ? 9 लाख। ल हेर्नुहोस्, अब हामीले 9 लाख मात्र बचत सङ्कलन गर्न सक्ने सीमा हामीले राख्छ यदि त्यो अध्यादेश त्यो कानुनलाई हामीले हेर्ने हो भने, होइन। अनि ऋण कति लगानी गर्न सक्छौँ भनेर हामीले हेर्दाखेरि हाम्रो त 90 लाख मात्र प्राथमिक पुँजी भनेपछि 15 9 अब 14 लाख होला, होइन, 13-14 लाख हो। 13-14 लाख मात्र हामीले चाहिँ ऋण दिन सक्ने अवस्था छौँ। अब यो अवस्थाभित्र यसलाई त हामीले अब सच्याएर जानु पऱ्यो। यो त हामीले समयसीमा दिएको छ नि, 82-83 सालसम्मको लागि जाने गरी चाहिँ हामीलाई चाहिँ समयसीमा दिएको छ। तसर्थ योजना बनाउँदा यो कुराहरूलाई पनि नीतिलाई पनि ध्यान दिएर हामीले चाहिँ योजना बनाउनु पर्ने चाहिँ देखिन्छ एउटा त्यसमा, होइन। अर्को चाहिँ अहिले कन्फ्युजन अथवा अन्यलता सिर्जना नीति नियममा के सिर्जना भएको छ भन्दाखेरि अध्यादेश अथवा ऐनले चाहिँ राष्ट्रिय नियमन प्राधिकरण भनेर चाहिँ गठन गरेको छ, होइन, मन्त्रालय मार्फत गठन हुने गरी। त्यसमा तपाईँको चाहिँ विशेष गरेर बचत तथा ऋण सहकारी संस्थाहरूलाई नियमन गर्नको लागि त्यो बनेको हो। अब सम्पूर्ण बचत तथा ऋण सहकारी संस्थाहरूलाई उसले नियमन र अनुगमन गर्छ। अहिले हामी चाहिँ 944वटा चाहिँ निकायहरू अहिले नियमनको रूपमा बसेको छ है। तर अहिले भर्खरै हाम्रो निर्माता अध्यक्षले के हो खासै नियमन भएको छैन भनिरहेको छ। त्यो भनेको प्रभावकारी नियमन भएको छैन। अब 944वटा कसरी भयो भन्दाखेरि जस्तै हाम्रो चाहिँ गाउँपालिका छ, त्यो पनि नियमन निकाय हो, नगरपालिका छ, त्यो पनि नियमन निकाय हो, होइन। अब 753वटा त हाम्रो स्थानीय पालिका छ, प्रदेश छ, प्रदेशको 7 प्रदेश छ, होइन। त्यसपछि आएर तपाईँको चाहिँ के छ, सङ्घीय अन्तर्गत चाहिँ हाम्रो सहकारी विभाग छ, नियमन प्राधिकरण थप्यो। त्यसमा चाहिँ जिल्ला सङ्घहरू अब 66वटा बचत सङ्घहरू छ, होइन। 261वटाभन्दा बढी चाहिँ हाम्रो जिल्ला सहकारी सङ्घहरू छन्। यी कुराहरू सबै जोड्दाखेरि हामी 944वटा चाहिँ हाम्रो नियमन अनुगमन गर्ने छ, होइन। अब हामीले 32 अथवा 30,000 चाहिँ सहकारी छ भनौँ, 30,000 सहकारीलाई 944ले भाग गऱ्यो भने एउटा भागमा 33-34वटा पर्ला। अब 33-34वटालाई अनुगमन गर्नलाई त सहिलो हो नि, तर त्यो भएको छैन, त्यो गर्न सकेको छैन। अब यो नियमन प्रभावकारी हुन नसक्दाखेरि अब हामीले के गर्यौँ भन्दाखेरि प्राधिकरण चाहिन्छ भनेर प्राधिकरण नै आयो, होइन, सरकारले प्राधिकरण ल्यायो। अब प्राधिकरण पूर्ण भएको अवस्था छैन। प्राधिकरण आएको 2-3 महिना भयो। यसले अब यो चैत 18 गते हुँदाखेरि अब 1 महिना चाहिँ कानुनी रूपमा पूर्ण भयो भनौँ न यसलाई। त्यो हिसाबमा तर कानुनी रूपमा चाहिँ आयो, तर त्यसलाई चाहिँ कार्यान्वयन तहमा आउनको लागि प्राधिकरण को बढी समिति चाहिँ पूर्ण हुन सकेको अवस्था छैन। पूर्ण हुन नसक्दाखेरि अहिले उसले पनि आफ्नो प्रभावकारी कामहरू यहाँ देखाउन सकेको अवस्था छैन। र यसै बिचमा हामी सहकारी ऐनमा के चाहिँ संशोधन गर्यौँ भन्दाखेरि हामीले यो राष्ट्र ब्याङ्कले पनि यसलाई चाहिँ मापदण्ड जारी गर्न सक्ने भन्ने अधिकार दियो। त्यो दिइसकेपछि त्यही अधिकारको प्रयोग गरेर नेपाल राष्ट्र ब्याङ्कले एउटा माघ यो पुसको 29 गते ड्राफ्ट एउटा जारी गर्यो र 1 महिना लगाएर उसले सुझाव सङ्कलन गर्यो। र सुझाव सङ्कलन गरिसकेपछि उसले चाहिँ चैतको 4 गते निर्णय गरेको हेर्नुहोस्, तर उसले सार्वजनिकरण कहिले गर्यो भन्दाखेरि चैतको 21 गते गर्यो, जबकि चैतको 18 गते ऐन आयो, होइन। अब त्यसमा त्यो कन्फ्युज हुने कुराहरू के छ भने दुई तिनवटा कुरा ल्यायो। एउटा बचतको सीमा, उसले 10 लाखको बचतको सीमा ल्याइदिन्छ राष्ट्र ब्याङ्कको निर्देशनमा। यता चाहिँ हाम्रो ऐनमा चाहिँ 10% प्राथमिक पुँजीको 10% भनेको छ, एउटा त्यहाँ कन्फ्युजन क्रिएट गर्यो होइन। यसरी कन्फ्युजन क्रिएट गर्ने कुराको हकमा चाहिँ ऐनमा जे छ त्यही कुरा लागु हुन्छ भन्ने हामी स्पष्ट छौँ। तर एउटा निर्देशनले चाहिँ एउटा कन्फ्युजन क्रिएट गर्ने काम गर्यो। अब त्यो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनमा के छ भन्दाखेरि अब हामीले त्यो पालना गर्न सक्छौँ कि सक्दैनौँ। अब निर्देशन जारी भएको छ, पालना गर्नुपर्छ होइन। एनडिएमा भएको एनडिएमै, एनडिएमा नभएको कुरा त त्यो निर्देशनमा जे छ त्यो कुरा पालना गर्नुपर्छ। अब त्यसमा मुख्य कुरा त अहिले कर्मचारीदेखि लिएर सञ्चालक र हाम्रो ऋण लगानी र बचत सङ्कलनसम्मका लागि चाहिँ उसले निर्देशन जारी गरेको छ। अब कर्मचारीको लागि के भनिदियो भन्दाखेरि योग्यता तोकिदियो। एउटा व्यवस्थापक हुनलाई होइन, अब नगरपालिकाभित्र छ भने स्नातक पास गर्नुपर्ने होइन, स्नातक पास गरेको मात्र चाहिँ व्यवस्थापक हुन सक्ने। अनि तपाईँको व्यवस्थापक पनि कार्यकाल तोकिदियो, हेर्नुहोस्, व्यवस्थापक कार्यकाल 4 वर्षको हुने भनेर तोकिदियो होइन। एकचोटि ड्युटी पाइसकेपछि 4 वर्षको कार्यकाल हुन्छ र त्यसलाई अब एकपटक कन्टिन्यू गर्न पाउँछ, तर त्यसको कार्य मूल्याङ्कनको आधारमा सञ्चालक समितिले एकचोटि चाहिँ नियुक्ति गर्न सक्छ। भनेपछि 8 वर्षसम्म मात्र बस्न सक्ने व्यवस्थापक, यस्तो चाहिँ त्यो कार्यकाल तोकिदियो। अर्को सञ्चालक समिति अन्तर्गत पनि अब बढीमा 9 जना सञ्चालक समिति हुन्छ, कम घटीमा 7 जना भनेको 7 घटीमा 7 बढीमा 9 भनेपछि अब 11 12 हुनाले पनि 9मा ल्याउनु पर्ने अवस्था के आएको छ होइन। सञ्चालक समितिको अब ऐनमा छ तपाईँको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र लेखा संयोजक चाहिँ 2 कार्यकाल मात्र भनेको छ, त्यो एउटा बढी बढाउनु पाउँदैन भनेको छ। तर राष्ट्र ब्याङ्कको निर्देशनमा के छ भन्दाखेरि सञ्चालकहरू 2 कार्यकालबाट बढी अवधिको लागि निर्वाचित हुन सक्ने छैन भनेपछि सबै गयो नि होइन, सबैले भन्यो। अब यो किसिमले पनि एउटा कन्फ्युजन क्रिएट भएको छ। अब ऋण हेर्नुहोस् है, ऋणमा अब कस्तो ल्याइदियो भन्दाखेरि हामीले जुन हामीले यहाँ पनि त बिना धितो ऋण त दिइरहेको होला सदस्यहरूलाई। अब उसले के बुझ्छ, बिना धितो ऋण दिएको चाहिँ 100% रिस्क हो, 100% तपाईँले यसमा प्रोभिजन गर्नुपर्छ भन्छ सिधै। हामी भन्छौँ नि 1 लाख ऋण दिनलाई पनि कस्तो गाह्रो यो संस्थाले भन्छ होइन। तर 1 लाख ऋण दियो भने अब 1 लाखै हामीले सुरक्षित छुट्याउनुपर्छ, त्यो कुरा अब बुझाउन हामीले सक्नु पर्यो। अब सदस्य जवानी होइन र धन जवानी दियो भने चाहिँ दिन पायो, त्यो चाहिँ सुरक्षित भए। अब बिना धितो हामीले त्यसरी ऋण लगानी भने 100% सुरक्षित गर्नुपर्छ। अर्को के भनेको छ भन्दाखेरि त्यहाँ आफ्नो एका घर बाहेक तेस्रो व्यक्तिको धितो लिएर ऋण लगानी गरेको छ भने त्यो ऋण लगानी पनि 150% सुरक्षित गर्नुपर्छ। ल हेर्नुहोस् है, 150% सुरक्षित गर्नुपर्छ भनेर आयो। अब भनेपछि अब हामी त्यहाँ हिसाब गरौँ ऋणमा हाम्रो चाहिँ एका घर बाहेक अरू धितो लिएर हामीले ऋण दिएका छ कि छैन, त्यो दिएको छ भने त्यसको सुरक्षित गर्नुपर्छ र त्यसलाई हामीले 82 सालभित्र चाहिँ यो एका घरमा ल्याउनु पर्ने अवस्था छ। त्यो समय सीमा पनि दिएको छ होइन। अब त्यसरी प्रोभिजन। अर्को हामीले अब भन्यो हामी लिलाम गर्दैछौँ, लिलाम गर्ने अधिकार हामीले ऐन नियममा दिएको छ र त्यही अनुसार हामी लिलाम पनि गर्छौँ होइन। र लिलाम गरेकोलाई के भनेको छ भने उसले लिलाम गरिसकेपछि कसैले सकारेन भने संस्थाले सकार्ने हो, संस्थाले सकारिसकेपछि जति सकारेको छ त्यति बराबर चाहिँ उसले प्रोभिजन छुट्याऊ भन्छ कि 100% प्रोभिजन छुट्याऊ, त्यो गैर ब्याङ्किङ सम्पत्ति थुपारेको आधारमा 100% प्रोभिजन छुट्याऊ भनेर भनेको छ। अब यसरी यो छुट्याउने सबै कुराहरू छुट्याउँदै गयो भने यो त हाम्रै लागि भने हो राम्रो, तर हामीले अब सरप्लसमा संस्थालाई ल्याउन सक्छ कि सक्दैन, यो चाहिँ चुनौती हामी थपिएको छ। हामी बचत नाफामा हामी चाहिँ ल्याउन सक्छ कि सक्दैनौँ भन्ने कुरा हाम्रो चाहिँ अहिले चुनौतीको विषय बनेको छ सहकारीलाई। अब यो कुरा हामी सदस्यलाई बुझाउनु पर्नेछ, लाभांश किन दिएन भन्ने कुरा त अब यी कुराले म्याटर गर्ने भयो नि होइन। यी कुराहरू हामीले बनाउन सकेन भने त हामीले लाभांश दिन सक्दैनौँ होइन। भोलि त्यो राखेन भने भोलि चाहिँ राष्ट्रिय नियमन प्राधिकरणले कारवाही गर्छ, त्यसमा 5 लाखदेखि 15 लाखसम्म जरिवाना ठोक्ने अधिकार दिएको छ सिधै होइन। अरूलाई ती काम कारवाही गर्ने अधिकार सुद्धा प्राधिकरणलाई दिएको छ। अझ तपाईँको व्यक्तिगत रूपमा व्यवस्थापक अथवा सञ्चालक कसैले काम गरेको, मिस्टेक गरेको अथवा दोषी ठहर भयो भने 5 लाखसम्म पनि जरिवाना लिने चाहिँ त्यहाँ व्यवस्था गरिएको छ। भनेपछि दण्ड सजायको चाहिँ व्यवस्था कडा गरिएको छ। अहिले सरकार निर्मम भएको छ, यो राष्ट्र ब्याङ्क चाहिँ सहकारप्रति निर्मम भएको छ। यो निर्मम किन भयो भनेर हामी खोज्दै जाँदाखेरि नेपाल अहिले एन्टी मनी लन्ड्री अथवा सम्पत्ति शुद्धिकरण निवारण एक्ट त्यो अन्तर्गत चाहिँ हामीलाई अन्तर्राष्ट्रिय रूपमा त्यो FATF भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ हामीलाई चाहिँ ग्रे जोनमा चाहिँ राखेको छ। त्यो ग्रे जोनमा राख्दाखेरि अब हाम्रो चाहिँ अहिले यो खतराको सूचीमा राखियो हामीलाई, भोलि आएर यसलाई चाहिँ कालो सूचीमा राखिदियो भने देशलाई हाम्रो पैसा चल्दैन, हाम्रो पैसा विदेशमा चल्दैन, हाम्रो छोराछोरीलाई पठाएको पैसाहरू त्यहाँ चल्दैन, हामीले पैसा चाहिँ हाम्रो पैसाको भ्यालिडेसन हुँदैन, होइन? त्यो अवस्थामा पुग्न सक्छ भन्ने हिसाबमा अहिले यो नेपाल सरकारले राष्ट्र ब्याङ्कबाट नीति नियम जारी गर्ने, यो ऐन परिवर्तन गर्ने जस्ता कामहरू भएको हो एउटा। अर्को चाहिँ सहकारीमा समस्या आइसकेपछि धेरै सदस्यहरूको बचत डुब्ने जोखिम बढ्यो। तपाईँको 2 खर्बभन्दा बढी चाहिँ पैसा जोखिममा छ भनेर समाचारमा आइरहेको छ।